मानिसका भावना, विचार र अनुभूतिलाई शब्द, रेखा र रङ्ग मार्फत बाहिर ल्याउने अभिव्यक्तिमूलक स्वभाव नै कला र सिर्जनाको मूल आधार हो। पछिल्लो समय समाजमा दृश्य कला, सङ्गीत र साहित्यप्रतिको बढ्दो चासोले मानिसभित्र रहेको यही स्वभावलाई उजागर गर्नमा भिजुअल आर्टको महत्त्वपूर्ण भूमिका छ।
भिजुअल आर्ट अथवा दृश्यकला आजभोलि सौन्दर्य प्रस्तुत गर्ने माध्यममा मात्र सीमित नरही समाजका आवाज, भावना र यथार्थलाई अभिव्यक्त गर्ने प्रभावकारी माध्यमको रूपमा स्थापित हुँदै गएको छ। चित्रकला, मूर्तिकला, फोटोग्राफी, डिजिटल आर्ट तथा ग्राफिक डिजाइन जस्ता विधा मार्फत कलाकारहरूले सामाजिक मुद्दा, व्यक्तिगत अनुभूति र समसामयिक विषयवस्तुलाई दृश्य रूपमा प्रस्तुत गर्दछन्। कलाविदहरूका अनुसार भिजुअल आर्टको मुख्य शक्ति यसको भाव अभिव्यक्त गर्ने प्रकृतिमा निहित छ। शब्द प्रयोग नगरिकनै सन्देश दिन सक्ने यो माध्यमले दर्शकलाई सोच्न बाध्य बनाउँछ। पछिल्लो समय आयोजित विभिन्न कला प्रदर्शनीहरूका पहिचान, राजनीति, मानसिक स्वास्थ्य, लैङ्गिक समानता र वातावरणीय सङ्कट जस्ता विषयहरूलाई भिजुअल आर्ट मार्फत प्रस्तुत गरिएको देखिन्छ।
आर्ट भनेको एउटा एक्सप्रेसिभ माध्यम हो होइन। सो यसमा चाहिँ कलाकारहरूको चाहिँ आफ्नो इनर फिलिङ्स, आफ्नो इनर आफूलाई लागेको फिलिङ्स कुराहरू चाहिँ एक्सप्रेसन गर्ने हो। अब यो चाहिँ भिजुलाइज हुन्छ नि, मान्छेहरूले भिजन हेरेर बुझ्ने कुरा हो। सो त्यो नै मलाई जस्तो लाग्छ होइन, कि एक्सप्रेस गरेको कलर, माध्यम र उहाँको कन्सेप्टबाट चाहिँ ओके उहाँले के देखाउनु खोज्नुभएको रहेछ, उहाँको भित्र चाहिँ के फिलिङ्स रहेछ, उहाँको के इच्छा रहेछ भनेर त्यो पेन्टिङ हेरेर, भिजन हेरेर चाहिँ हामीले बुझ्ने भएको भएर नि भिजुअल आर्ट भनेको जस्तो लाग्छ।
भिजुअल आर्ट समाजको ऐना हो। समय र परिस्थिति अनुसार यसले समाजका परिवर्तन, असन्तुष्टि र आशालाई चित्रण गर्ने गर्छ। ऐतिहासिक रूपमा पनि भिजुअल आर्टले सामाजिक आन्दोलन र सांस्कृतिक पहिचानलाई दस्तावेजीकरण गर्दै आएको पाइन्छ। डिजिटल प्रविधिको विकाससँगै पहुँच अझै विस्तार भएको छ। सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्म मार्फत कलाकारहरूले आफ्ना सिर्जना विश्वव्यापी दर्शकसम्म पुर्याइरहेका छन्। यसले नयाँ पुस्ताका कलाकारहरूलाई सृजनात्मक स्वतन्त्रता र नयाँ अवसर प्रदान गरेको छ।
तर अहिलेको जेनेरेसनमा चाहिँ painting exhibition not only vision मात्रै, अहिले चाहिँ तपाईँको साउन्ड सिस्टमबाट अनि प्लस तपाईँको लाइटिङबाट होइन, कति धेरै मटेरियल्स हो, त्यसलाई चाहिँ हामी मटेरियल्स भन्छौँ। त्यो मटेरियल्स युज गरेर हामीले त्योभन्दा पनि अझ बढी चाहिँ कुराहरू चाहिँ देखाउन सक्ने अहिले माध्यमहरू आइसक्यो होइन। सो त्यही भएर अहिले not only vision मात्रै, भिजन, लिसनिङ, अझ मुभमेन्ट होइन, कति कुराहरू आइसक्यो। सो त्यो सबै नै फर्म अफ आर्ट हो जस्तो लाग्छ मलाई।
यसरी भिजुअल आर्ट आजको समाजमा केवल कला मात्र नभई विचार र अभिव्यक्तिको माध्यमका रूपमा अघि बढाइरहेको छ। शब्दभन्दा फरक तर गहिरो प्रभाव पार्ने दृश्य भाषाका कारण भिजुअल आर्ट समसामयिक समाजमा अझ सान्दर्भिक बन्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।